नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यस लोककथा च्यानलमा म सबैको तर्फबाट। आज पनि फेरि बार्सिखाको अर्को भाग लिएर उपस्थित भइसकेकी छु। यो भागलाई पनि यहाँहरूले मन पराएर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। आउनुहोस् अब कथा सुरु गरौँ है त। चप्पल सिंह भन्दछन्, त्यसपछि के के भयो? अभागीले भने, राजा र मन्त्री जाँदा जाँदा थाकेर एउटा रुखमुनि पल्टेका थियौँ। घोडा दगुरेको सुनेर उठेर बस्यौँ। घोडामा चढेको मानिस हामीहरूको नजिकै आएर अडियो। घोडामा सवार भएकोले भने, अलिकति पानी पिउन पाइन्छ कि? त्यसपछि मन्त्रीले उत्तर दिए, अवश्य पाइन्छ, पाल्नुहोस्। अनि त्यस घोडामा सवार भएको व्यक्तिले फेरि भने, यहाँहरू कसमा हुनुहुन्छ? मन्त्रीले भने, हामी क्षत्रिय हौँ। त्यसपछि घोडाबाट ओर्लेर पानी पिएपछि राजाहरूलाई निकै बेरसम्म ध्यानपूर्वक हेरेर यिनीहरू अवश्य कुनै राजा हुन् भन्ने निश्चय गरी नम्रतापूर्वक राजाको सबै हाल सुन्ने इच्छा गरे। राजाले हुँदैन भनेर धेरै बुझाउँदा पनि मानेनन् र यिनी पनि कुनै ठुलै मान्छे हुन् भन्ने अनुमान गरेर राजाले विश्वास भई आफ्नो सम्पूर्ण वृत्तान्त घोडसवार व्यक्तिलाई सुनाएपछि घोडसवारले मनमा दया राखी धैर्य दिँदै राजासँग भने, यस्ता दुष्टको नाश गर्ने र हजुरको सिंहासन फर्काउने एउटा उक्ति मैले विचार गरेको छु, तर त्यो अहिले भन्नमा असमर्थ छु। यहाँबाट 5 कोस पर पद्यानगरी छ। म त्यहाँका राजा पद्मसेनको दरबारमा बस्दछु। भोलि बिहान यहाँहरू आउनुहोस् अनि आफ्नो युक्ति बताउनेछु। यति भनेर आश्वासन दिएर उनी त्यहाँबाट गए। पद्मनगरीको नाम सुन्दा चप्पल सिंहको कान ठाडो भयो र अभागीले भने, तपाईँलाई छर्को लाग्यो होला हगि? चप्पल सिंहले फेरि भने, ओहो, के भन्नुभएको? अब बरु यो कुराको सारांश आयो। त्यसपछि अभागीले फेरि भन्न लागे, हामी बिस्तारै हिँडेर भोलिपल्ट पद्मनगरी पुग्यौँ। हिजो पानी माग्ने मान्छे त त्यहाँका राजा रहेछन्, किनभने सबै भाइ भादरले उनैलाई सलाम गर्दै थिए। यिनी दुवैलाई चिनेर राजाले डाकेर भित्र लगी प्रेमसँग भने, मित्र, तपाईँको राज्य फर्काउने युक्ति के हो भने मेरी एउटी सुन्दरी छोरी छ, तिनीसँग विवाह गर्न ठुल्ठुला राजाहरूले पनि आश गरेका छन् भन्ने सुन्दछु। यसो हुनाले जसले प्रश्नको उत्तर दिन्छ उसैसँग पद्मावतीको विवाह हुनेछ। उत्तर दिन नसक्नेले काटिनु पर्नेछ भन्ने प्रतिज्ञा गरौँ र उत्तर दिन आउने व्यक्तिलाई कालो डाँडा र कालो गुफाको कुरा सोधौँ। यसमा लाभको आशा छ, किनभने साधारण मान्छेले आँट्न त सक्दैनन्। कुनै वीर पुरुष अघि सरेर आयो भने त्यसले अवश्य पनि यो काम पुरा गर्दछ। अब त्यो पापिनी राज्य गरेसम्म हजुरले अन्त जाने विचार त्यागेर यसै घरलाई आफ्नो सम्झेर आरामले बस्नुहोस्। यति कुरा सुनेर राजा सुरसेनको चित्त बुझ्यो र प्रसन्न भई बस्न तयार भएपछि भने, शूरवीर पराक्रमीलाई पनि कालो डाँडाको भेद जान्न अत्यन्त कठिन छ। त्यसपछि राजा पद्मसेनले एकैछिन विचार गरेर साथमा आएका मन्त्रीसँग भने, मन्त्री, हामी सुरङबाट बाहिर निस्केपछि जुन बाटो अघि आइपुगेका थियौँ त्यहाँबाट अलि पर एउटा योगीको मठमा एक रात बास बसेका थियौँ। तिनै महात्मालाई कालो डाँडाको सम्पूर्ण हाल बताउनु र कुनै परदेशी आएर सोध्यो भने त्यसलाई हजुरले जाने बाटो देखाइदिनु होला। यो काममा तिमी तुरन्त जाऊ। त्यस राजाको आज्ञा अनुसार मन्त्रीले सबै काम गरे अनि आफ्नो मन थाम्न नसकेर एकचोटि कालो डाँडामा गएर हाम फाली सहरमा पुगेर विचार गर्दा त अकस्मात राजा हराएको हुनाले दीनानाथ राजा बनाइएको भन्ने कुरा प्रजाहरूबाट सुने। फेरि अर्को राजा फर्केर आउला कि भन्ने डरले रानीले गुफाबाट आउनेलाई पक्रनु भनेर धेरै सिपाहीहरू पहरा राखेकी रहेछिन्। मन्त्री आउँदा रात परेको बेलामा सबै निदाएको हुनाले उनी छलेर आए। घर नजिकै आइसकेपछि अर्को पहराका सिपाहीले भेटेर उनलाई पक्रन आँटेका थिए, तर सकेनन् र दीनानाथ कहाँ गएर भने। सिपाहीको कुराले दीनानाथ रिसाई आफ्नै पनि ठाउँ ठाउँमा पहरा दिन लागे। मन्त्री सरासर घरमा गएर आफ्नो जहान बच्चा भेटी निकै प्रसन्न भए। अनि केही दिन त्यहीँ बसेपछि अब राजा कहाँ फर्केर जाउँ भन्ने विचारले आफ्नो घरमा कुरा गरेर पत्ता लगाएका त निस्कने बाटोमा निकै कडा पहरा रहेछ।
त्यही भएर कुनै उपायले पनि जान नसकिने रहेछ। ती स्वामी भक्त मन्त्री निकै ठुलो चिन्तामा परे। तापनि जान सकिन्छ कि भनी गएका थिए, तर पक्रिन आँटेर डरले आफ्नो नाम चतुर्भुज लुकाई अभागी बनाएर यहाँ बसे। यी सबै कुरा ती सुन्दरीले थाहा पाएको हुनाले यही भेद खोलिदिने डरले मलाई तपाईँलाई यहाँ राख्न बाध्य बनाइन्। उनको सबै कुरा सुनिसकेपछि चप्पल सिंहले भने, उसो भए महाराजा सुरसेनको दाहिने हात स्वामी भक्त मन्त्री यहाँ नै हुनुहुन्छ? अभागी भन्दछन्, कुनै दिनमा थिए, अहिले त केवल एउटा अभागी मात्र हुँ। त्यसै बेला एउटा 5-7 वर्षको केटा आएर अभागीको काखमा बस्दै भन्न थाल्यो, बाबा, हजुरलाई पक्रन र घर घेर्न भनी धेरै पल्टनहरू आउँदैछन्, हामी यहाँबाट छिट्टै भागौँ। यो मन्त्रीको छोरा थियो। जहान बच्चा लिएर मन्त्री अभागी बनी त्यहीँ बस्दथे र राजा कहाँ जाने मौकाको ताकमा थिए। सान्यकालको समयमा राजाको दरबारभन्दा निकै पर चट्ट परेको एउटा सानो महलको चारैतिर अनेकौं तरहका पन्छीहरूको मिठो शब्द सुनिन्छ। अनेकौं तरहका फूलहरूको बास्नाले मन निकै प्रसन्न पार्दछ। त्यहीको सानो कोठामा दुईजनाले कुरा गरेको सुनियो र अनुमानले एउटी स्त्री र अर्को पुरुष रहेछ भन्ने ज्ञान हुन्छ। ती पुरुष प्रतापसेन र क्रिस्ती भन्ने केसरी हो। दुवैजना कोठाको झ्यालबाट बगैँचाको सौन्दर्य हेर्दै प्रसन्न मनले कुरा गर्दैछन्। अहिले प्रतापसेनले सोधे, सुन्दरी, हामीले यतिका बेरसम्म कुरा गरिसक्यौँ, तर मैले अझैसम्म तिम्रो नाम जान्न पाइनँ। कष्ट नहुने भए भन। त्यसपछि केसरीले भन्दछे, मेरो नाम दासी हो, हजुरको प्राण रक्षा गर्नेको नाम चकोरी हो। प्रताप भन्दछन्, चकोरी कस्तो अनौठो नाम। केसरीले भनी, यो नाममा केही अनौठोपन छैन, किनभने हजुरको यो चन्द्ररूपी मुहारको दर्शनको अभिलाषा राख्ने त्यही नै चकोरी हो। यदि हजुरले आफ्नो नाम भानु अथवा भास्कर मर्जी हुन्छ भने तिनको नाम पनि कमलिनी अर्थात् नलिनी हो, किनभने ती हजुरलाई आफ्नो तन मन र धन सम्पूर्ण दिन तयार छिन्। केसरीको कुरा सुनेर प्रतापसेन मनमा नै विचार गर्न लागे, मैले अहिले अस्वीकार गरेँ भने सारा काम बिग्रिने डर छ, बरु मिलेरै कुरो गर्दा इच्छा पूर्ण हुने आशा छ, पछि जस्तो पर्ला उस्तै गरौँला भन्ने सोचेर भने, आहा मेरो भाग्य केसरी, अब तिम्रो सङ्गिनीको मेरो प्रति यति ठूलो अनुग्रह भएपछि तिनी कुमारी हुन् कि विवाहित, अनि कसकी छोरी हुन् र उमेर कतिको हो, सबै भन। केसरी हाँस्दै भन्छे, हजुरको सबै प्रश्नको एउटै उत्तर हो, तिनी सबै कुरामा निपुण तथा यस राज्यकी अधिकारिणी हुन्। त्यसपछि प्रतापसेनले भने, असल हो, तर मेरो मित्र चपल सिंह कहाँ र कुन स्थितिमा छन्? केसरीले भनिन्, राम्रो स्थानमा बेसरी सेवा गराएर आनन्दले बसेका छन्, बखतमा हाजिर हुनेछन्। ठिक त्यसै बखतमा बाहिरी कोठामा धेरै मानिस हिँडेको सुनियो र ढोकामा थाप्दिँदै चाँडै खोल केसरी भनेको पनि सुनियो। केसरी प्रताप सिंहलाई झट्ट अर्को कोठामा लुकाएर आफू भने ढोका खोल्न लागिन्। ढोका खोल्ने बित्तिकै 6 जना डरलाग्दा मूर्ति जस्ता सिपाहीहरू भित्र पसे र बाघले परेवालाई झम्टे झैँ केसरीलाई पक्रेर पाताकसी मुखमा लुगा कोचेर भुइँमा लडाएपछि यताउता खोज्न लागे। त्यो मान्छे त्यही कोठामा छ कि भन्दै एउटा सिपाही प्रतापसेन लुकेको स्थानतिर लम्कियो, तर त्यहाँको दृश्यदेखि डराएर भागी साथीहरूलाई भन्यो, यता हेर, यता हेर, यता आऊ। सबैजना हेर्न गए। त्यहाँ एउटा सिपाही काटिएर दुई टुक्रा भएको देखे। एकपल्ट त सबैजना डराए, तर तुरन्त हिम्मत गरेर हातमा हतियार लिई प्रतापसेनलाई झम्टिए। त्यो विपत्तिको स्थिति देखेर प्रतापले त्यसै मरेको सिपाहीको तरबार टिपेर पाँचैजनालाई मुला काटे झैँ गरी काटे अनि बाहिर आएर केसरीको बन्धन फुकाई सोध्न थाले, यी सिपाहीहरू कसका हुन्? केसरीले भनी, यिनी राजाका सिपाहीहरू हुन्। त्यसपछि प्रतापले भने, त्यसो भए तिम्रो नाम कसरी जाने र यहाँ किन आइलागे? केसरीले न्याउरो अनुहार पारेर भनी, म के बिन्ती गरौँ? प्रताप छोक्किएर भन्यो, म तिम्रो निमित्त प्राण दिन तयार छु, तर तिमी भने मसँग कपट व्यवहार गरिरहेकी छौ। त्यसपछि केसरीले भने, रिसानी माफ होस्, सबै कुरा भन्दछु भनेर घायल भएको बखतमा रानीको हुकुमले आफूले हरियो हार लगाइदिएको, पछि छलेर त्यहाँबाट उठाइ लगेको र एकपटक देख्न साथ रानी मोहित भएको सबै कुरा भनिसकेपछि उनले फेरि भनिन्, राजाले हाम्रो सबै भेद थाहा पाएर यी सिपाही पठाएका हुन् भने त सर्वनाश भयो। अब मेरो रानीको र हजुरको केवल ईश्वर नै रक्षक हुनुहुन्छ। यसै बखतमा एउटी केटी हडबडाउँदै आएर महारानी उप ठुलो आपत्ति आयो भनेर भनी। यो सुनेर केसरी निकै चिन्तित मुद्राले एक शब्द पनि नबोलिकन त्यस केटीसँग गइन्। महाराज दीनानाथले रानीको सारा भेद थाहा पाएर क्रोधले आगो झैँ भएर हातमा तरबार लिई सरासर रानीको कोठामा पुगेर काट्न भनी तरबार उठाएका थिए। त्यसै बखतमा एउटा बलियो हातले राजाको हातमाथि नै समायो। हात पुस्काउन निकै बल गरे तर सकेनन् र कराएर भने, मूर्ख, मसँग तैँले यस्तो व्यवहार गर्ने हो? ती हात समाउने व्यक्ति सरदारले भन्दछन्, महाराज रिसानी माफ होस्, बुद्धिमानले परिणामको विचार गरेर मात्रै काम गर्नुपर्दछ, नत्र पछुतो मात्र हुन्छ। फेरि हजुरले पहिले नै मेरो भन्दा रानीको हुकुम ठुलो सम्झिनु भन्ने आज्ञा भएको थियो, त्यही मुताबिक काम गरिरहेको हुँ। त्यसपछि राजा रिसाएर भने, मूर्ख, मैले गरेको कामको खोट लगाउने भइस्, जा यहाँबाट। यो बोक्सीले दुईजनालाई मारिसकी, त्यो त तँलाई पनि थाहा छ। अब यसको मृत्यु आएको छ, तँ यहाँबाट गइहाल। राजाको यस्तो आज्ञा सुनेर सरदार मनमनै विचार गर्दछन्, यिनै रानीले दिएको इनाम र पदवीले यो सुख भोग्दैछु, यिनको प्राण सङ्कटमा पर्न कदापि दिनु हुँदैन, राजाको पनि इज्जत लिन ठिक छैन। यति सोचेर उनले राजाको हात खुकुलो पारिदिए। अनि त्यही मौकामा रानी ढोकानिर पुगेर भन्दछन्, स्याबास रत्नसिंह, तेरो पराक्रम देखेर म प्रसन्न भए, यसको इनाम तैँले अवश्य पाउनेछस्, तर म सुरक्षित ठाउँमा नपुगेसम्म राजाको हात नछोड, नत्र व्यर्थमा मेरो प्राण जानेछ। मैले भोलि एउटा ठुलो सभा बोलाएकी छु, त्यसैमा पापी राजाको नाश गर्ने उपाय पनि हुनेछ। यति भन्दै रानी दगुरेर बाहिर भागिन्। रानी गएपछि राजाको मुख देख्दा तेज, बल, बुद्धि सबै हराए जस्तो भयो। हातबाट तरबार पनि खस्यो। त्यो सरदारले उठाए। राजाको हात छाडिदिएपछि निकै बेरसम्म बाहिर जान रोके। रानी ठेगानमा पुगेको अनुमान गरी रत्नसिंहले भने, अब हजुरको इच्छाले जहाँ सवारी भए पनि हुन्छ। राजा त्यस कोठाबाट निस्केर नबोलिकन गए। रानी पनि त्यहाँबाट साधारण वस्त्र पहिरेर सबै भाइ भादारको घर गई आफ्नो इच्छा जाहेर गरिन्, तर म रानी हुँ भन्ने कुरा कहीँ पनि गरिनिन्। कुरा गरेर निस्कदा कसैको घरबाट प्रसन्न र कसैको घरबाट खिन्न र कसैको घरबाट क्रोधित मुद्रामा देखिन्थिन्। त्यसै प्रकारले रात बित्यो र बिहान सबेरै अघि बढन गरेको केसरीको बगैँचामा पुगिन्। उता केसरीले प्रताप सिंहलाई सबै कुरा सुनाइसकेकी मात्र के थिइन्, रानीलाई आफ्नो सामुन्ने देखेर सोधिन्, यो कुबेलामा हजुरको सवारी यहाँ देख्दा मलाई साह्रै डर लाग्यो, के कारण हो, आज्ञा होस्। रानी भन्दछे, केसरी, मेरो गल्तीले सारा कुरा जाहेर भयो। तिमीलाई पठाउन भनेर लेखेको चिठी मौका नपरेर खल्तीमै थियो, त्यो पापी दिनानाथले पाएछ र क्रोधले चुर भएर दुई सिपाही समेत तरबार लिएर मलाई काट्न आएका थिए, तर ईश्वरको कृपाले बाँचेर यहाँसम्म आए। त्यसपछि केसरीले भनी, त्यो चिठीमा मेरो नाम अवश्य लेखेको होला। त्यसपछि प्रतापलाई देखाएर भनी, त्यसैले ती पापीहरूले यहाँलाई पनि मार्न भनेर सिपाही पठाएका रहेछन्, तर प्रताप सेनले बाघझैँ झम्टेर सबैलाई काटे, मुर्दा त्यही कोठामा छ, अब के गर्ने? हजुरले त्यो पापीलाई राज्य सुम्पेर हात काटे चाहिँ भयो। त्यसपछि रानीले भनिन्, धन्दा नमान, यसै बखतका निमित्त भाइ भादारहरूसँग राजाको भन्दा रानीको हुकुम ठुलो हुनेछ भनेर बाचा गराएको हुँ। आजै सभा गराएर सबै भाइ भादारको मन्जुरी लिएर दिनानाथको नाश पारी प्रताप सेनलाई सिंहासनमा बसाउनेछु। त्यो पापीको सहायक पनि दुई चारजना छन्, तर त्यसको केही डर छैन। रानीको यति कुरा सुनिसकेपछि केसरीले सोधी, सभा कहिले हुने निश्चित भएको छ त? अनि रानीले भनिन्, आजै। अब सभामा सबैजना आए होलान्, मैले छिट्टै जानु पर्दछ।
यहाँसँग एउटा गुप्त विचार प्रकट गर्नु छ, तिमी एकछिन बाहिर जाऊ। रानीको आज्ञा सुनेर केसरी बाहिर गएपछि रानीले प्रताप सिंहलाई तलदेखि माथिसम्म हेरेर सोधिन्, हजुरले कुन वंशलाई उज्जर पार्नु भएको छ? त्यसपछि प्रतापले भने, म क्षत्रिय हुँ। तपाईँको सही नाम के हो? प्रतापले भने, मेरो नाम प्रताप सेन नै हो। अनि प्रताप सिंहले फेरि रानीलाई प्रश्न गर्दै भने, यहाँको विवाह भएको छ कि छैन? रानीले भनिन्, अहिलेसम्म भएको छैन, बरु हजुरले दया गर्नुहुन्छ कि भन्ने आशा छ। तिनको कुरा सुनेर प्रताप सिंह एकैछिन खोरिए अनि सोचे, यस्तो मौका पाए म आफूलाई धन्य सम्झनेछु। त्यतिकैमा रानीले भने, मलाई उत्तर नदिकन के विचार गर्नुभएको? प्रतापले भने, विवाहकै विषयमा नगरौँ भने मेरो पनि दिनानाथकै गति होला के भन्ने विचार गरेको। प्रताप सेनको कुरा सुनेर तिनको वृद्धि इच्छा जान्नका लागि रानीले धेरै बेरसम्म मुख हेरिन्। तर सागर झैँ गहिरो बुद्धि भएका प्रताप सेनको मुखमा हर्ष र विषाद केही नदेखेर भनिन्, अब हजुर मसँग कुन वस्तुको कामना गर्नुहुन्छ? अनि प्रतापले भने, प्रतिज्ञा गराउन चाहन्छु। के कुराको? प्रतापले फेरि भने, यहाँका सबै भाइबादलहरूको सभामा आजदेखि यो राज्यको राजा यिनै भए, यिनको आज्ञा सबैले मान्नु, यिनको विरुद्ध कुनै पनि उजुरी सुनिने छैन, अनुचित काम गरे मलाई पनि दण्ड दिने अधिकार यिनैमा हुनेछ भनेर भन्नु पर्यो। यस कुरामा रानीको चित्त नबुझे झैँ जस्तो भएर रानीले भनिन्, यदि मैले यो प्रतिज्ञा मानेन भने? प्रतापले भने, म पनि हजुरको प्रस्ताव मान्न असमर्थ हुनेछु। त्यसपछि रानीले फेरि भनिन्, ओहो, तिमी त निकै निष्ठुरी पो रहेछौ। तिम्रा नेत्ररूपी रागले मलाई घायल बनाए कि म माथि के दया गर्न सक्दैनौ? त्यसपछि प्रतापले भने, दया गरे नगरेको प्रतिज्ञापछि ज्ञान हुनेछ। अहिले निराधार प्रेम देखाउनु व्यर्थ छ। प्रतिज्ञा नगराई तिम्रो कुरा मानौ भने सानो चक्कुमा पनि गलहती दक्षिणा पाइन अबेर लाग्ने छैन। त्यसकारण मैले भनेको जति मान्यौ भने प्राणभन्दा बढी प्रेम गर्छु। फेरि बिना डरको प्रीति हुँदैन भन्ने पनि उखानै छ। त्यसकारण मैले भनेको मान। रानीले प्रतापसेनको कुरा ध्यानपूर्वक सुनेर विचार गर्दा ठिक ठहराई। अनि मलाई प्रतिज्ञा गर्न मन्जुर छ भन्दै प्रतापसेनको हात समाती पछि पनि ममाथि यत्तिकै प्रेम होला त भनेर भनिन्। प्रतापले भन्यो, योभन्दा पनि दुई गुणा बढी गर्नेछु। त्यसपछि रानीले भनिन्, उसो भए म प्रतिज्ञा गर्न तयार छु। यति भनिसकेपछि मैले सवारी पठाएपछि हजुर तुरुन्त आउनुहोला भन्दै बाहिर गएर केसरीलाई भनी, सखी, तिमीले यहाँलाई एकछिन पनि नछोड्नु। यति भनेर उनले आफ्नो बाटो तताए। उता सुवर्णपुरीमा एउटा अन्दाजी 1000 गज लामो र चाक्लो सङ्गमरमरको चिप्लो ढुङ्गाले बनेको ठूलो दलान छ, जसमा अनेकौं किसिमका कारिगरीको नमुना र कलात्मक खम्बाहरू छन्। ठाउँ ठाउँमा पर्दाहरू हालेको र राम्रा कुर्सीहरू राखिएको छ। त्यस राज्यको दरबारी कोठा हो। आज त्यसैमा ठूलो सभा हुने भएकोले सबै भाइ भार्दानहरू आएका छन्। अनेक तरहका रत्नको तेजले आँखाको चहक मर्ला जस्तो राम्रो कुर्सीमा पर्दाको नजिकै महाराज दिनानाथ टाउको तल गरेर बसेका छन्। तिनैको अगाडि चारवटा कुर्सीमा चारवटा मन्त्रीहरू र तिनका अगाडि पल्टनका सरदारहरू पनि उभिएका छन्। अलि पर सशस्त्र सेना खडा छन्। त्यसपछि प्रजाहरू खाताखात गरेर कोही बसेका र कोही उभिएका छन्। राजा दिनानाथको कुर्सीभन्दा निकै पर एउटा त्योभन्दा पनि राम्रो अलि सानो मसिनो कपडाको पर्दा लगाइएको छ। त्यस सभामा ठूलो कोलाहल हुँदैछ। त्यसै बखतमा मसिनो पर्दाबाट बाहिर एउटा सुसारेले एक ताउ जति लेखेको कागज मन्त्रीहरूको बीचमा फालिदिएर भनिन्, महारानीभित्र राज भएको छ, यो कागज सबैले सुन्ने गरी भन्नु भन्ने हुकुम छ। दिनानाथले त्यस कागजलाई यमराजकै हो कि जस्तो गरेर हेरे र त्यस कागजमा लेखेको कुराले आफ्नो त्यो राज्यको दानापानी अब सकियो भन्ने अनुमान गरे। त्यो कागज एउटा मन्त्रीले झट्ट टिपेर शिरमा टोपी चढाएर उभिए। यसरी मन्त्री उभिएको देखेर सारा सभा शान्त भयो र एउटा सिपाही उठेर महारानीले पठाएको सन्देश शान्त भएर सुन्नुहोस् भन्दै बेसरी करायो। अब सभामा सियो खसे पनि सुनिने भयो र मन्त्रीले भने, सबै भाइ भारदार र सांसदहरू, कुनै बेला मैले यसै गरी सबैलाई डाकेर दीनानाथलाई सिंहासनमा राखेको थिएँ, तर आज यसको उल्टो तिनै दीनानाथलाई आजबाट सिंहासनबाट उतारे भन्ने दुःखद समाचार सुनाउन डाकेकी हुँ। दैवको इच्छा यस्तै रहेछ, आजदेखि यिनको यस राज्यमा कुनै अधिकार रहने छैन। महारानीको यस्तो आज्ञा सुनेर प्रजाहरू एक आपसमा अनेक तरहका कुरा गर्न लागे। बिस्तारै बोले पनि धेरैले बोल्दा कराएको जस्तो सुनिन्थ्यो। त्यसै बखत दीनानाथ पनि केही भन्न खोजे, तर त्यस हल्लामा केही सुनिएन। फेरि सिपाहीले भने, चुप लाग। यति भनिसकेपछि त्यहाँ फेरि शान्त भयो र मन्त्रीले फेरि भन्न लागे, दीनानाथबाट यो पदवी मैले खोसेर निकै नै बुद्धिमान, दयावान र परोपकारी व्यक्तिलाई यो राज्य सुम्पिन आँटेको छु। तिनलाई देखेपछि सबैजना अत्यन्त खुसी हुनेछौ। यो हुकुम सुनाएर मन्त्री आफ्नो स्थानमा बसेपछि दीनानाथले तिनलाई धेरै बेरसम्म हेरिरहे, तर केही भन्न सकेनन्। एकैछिनपछि अघि वर्णन गरेको सिंहासनमा एउटा युवक सबै राजचिन्हले भूषित भई हेर्नेको आँखाको तेज मार्दै सिंहासनमा आएर बसे। यो देखेर सबैजनाले जय जयकार गरे, तर ठिक त्यसै बेलामा रिसले चुर भएका दीनानाथ उठेर कराउँदै भन्न लागे, भाइ हो, यस पापिनीले आज मलाई सिंहासनबाट हटाई भने भोलि यस मान्छेको पनि मेरै गति हुनेछ। फेरि यस्तै हुनेछ भन्ने जानेर मैले पहिले नै केही फौज र एक अर्को सिंहासन तयार पार्न लगाएको छु। अब दर्जा बढाउने र इनाम पाउने इच्छा भएका मानिसहरू मतर्फ लाग, किनभने यो पापिनीलाई र त्यस नयाँ राजालाई पनि म कैद गर्नेवाला छु र सबैको सामु यी दुवैको बलि दिएर स्वयं राजा बन्नेछु। यति भनेर दीनानाथ त्यही भिडमा पसे र दुई मन्त्री तथा केही सरदारहरू तिनका पछि लागेर गए। यति भनेको सुनिसकेपछि पनि कसैले केही उत्तर भने दिएनन्। उता अभागीका छोराले सिपाहीहरूले पक्रन आएका छन् भनेपछि बाबुले सोधे, कतिजना आएका छन् अनि के भन्छन् नानी? छोरा चाहिँले भने, 4-5 जना छन् बुवा, हजुरलाई खोज्दैछन्। अनि अभागीले फेरि सोधे, अहिले कहाँ छन् त? छोराले आत्तिँदै उत्तर दिए, आँगनमा उभिएका छन्। यति सोधेपछि हातमा तरबार लिएर तल जान लागेको देखेर चपलसिंह उठेर बसे। त्यतिकैमा अभागीले भने, तपाईँले दुःख गर्नु पर्दैन, म छँदैछु। फेरि तपाईँ मसँग आउनाले मेरो सर्वस्व हुने कुरा छ। यति भनेपछि चपलसिंह खाटमा पल्टे। अभागीले झ्यालबाट तल हेरी सिपाहीहरूलाई भने, तिमीहरू के कामले आयौ? सिपाहीहरूले भने, तल आऊ अनि भन्दछौ। अभागीले जवाफ दिए, त्यहाँबाट बोलेको मैले प्रष्ट सुन्छु, त्यहीँबाट भन। उनको यति कुरा सुनिसकेपछि सिपाहीहरूले भने, धेरै कुरा नगरेर छट्ट तल आऊ, नत्र भए हामी नै माथि आउनेछौँ। सिपाहीहरूको यस्तो रुखो बोली सुनिसकेपछि अभागीले भने, म तल आउन सक्दिनँ, जे कुरा भन्नु छ त्यहीँबाट भन, माथि आयो भने मरौला। अभागीको यस्तो रुखो वचन सुनेर सिपाहीहरू पनि बेसरी रिसाए अनि भइगयो हामी नै आउँछौँ त भनेर माथि जान आँटेका थिए। तर अर्कोले रोकेर भन्यो, हरबर नगरेर शान्तिले काम गर्नुपर्दछ, नत्र व्यर्थमा प्राण जान्छ। अनि मन्त्रीतिर हेरेर भन्यो, हामीले सोधेको जवाफ देऊ, आजभन्दा 4-5 दिन पहिले यो घरमा कुनै स्त्री आएकी थिए? अभागीले भन्यो, आएकी थिए, तर किन? सिपाहीले फेरि सोध्यो, अनि त्यसको नाम के हो? अभागीले जवाफ दियो, मलाई थाहा छैन। सिपाहीले फेरि प्रश्न गर्यो, त्यो के कामले आएकी थिए, त्यो त थाहा होला कि? त्यसपछि अभागीले उत्तर दिन अलि बेर लगाएको देखेर सिपाही रिसाएर भन्दछन्, चण्डाल, ठिक उत्तर दे अथवा तल आइज। ती सिपाहीहरू तलबाट कराइरहेका थिए। त्यतिकैमा सिपाहीकै मुखमा पानी पर्ने गरेर कसैले एक गाग्रो पानी खसालिदियो। जाडो हुनाले र पानीका साथै गाग्रीको चोटले गर्दा भन्न आँटेको कुरा पनि मुखैमा बिलाएर सिपाही थचक्क बस्यो। अभागीले विचार गर्दछन्, सिपाहीहरू रिसाए, अब अलि नम्रताले कुरा गर्नु पर्यो। यति विचार गरेर उनले यसो पछाडि हेरेको त चपलसिंह उनलाई हेरेर हाँस्दै थिए। अनि दिक्क मानेर अभागीले भने, तपाईले अब झन् ठुलो आपत्ति डाक्ने उपाय गर्नुभयो। त्यसपछि चप्पल सिंहले भने, व्यर्थमा मलाई किन दोष दिनुहुन्छ? मैले त त्यसै दुष्टले बोलेको वचन खप्न नसकेपछि तपाई तल गएपछि झन् के के हुने हो भन्ने कुराले मुख बन्द गरिदिएको हो। अब मलाई पनि एउटा तरबार दिनुहोस्, बेलामा मद्दत गर्नेछु। चप्पल सिंहको यस्तो कुरा सुनेर उनले तरबार दिन मानेनन्। त्यसपछि चप्पल सिंहले केही चिन्ता छैन, तरबार नदिए यसै लड्छु अनि मरे भने तपाई पापको भागी हुनुहुन्छ भनेपछि अभागीले तरबार ल्याएर दिए। त्यसै बखतमा अन्दाजी 50 वर्ष जतिको सिपाही आएर तिनको अगाडि उभिए। तीमध्ये कोही माथि जान आँटेका थिए, तर अकस्मात केसरी आएर भनिन्, ए सिपाही हो, अर्काको घरमा सरासरी किन जान लागेको? छिट्टो बाहिर निस्क। यो कुरा सुनेर सिपाहीहरू केसरीलाई घेरा दिएर भन्दछन्, तिमी आफूलाई हाम्रो घेरामा परेको जान। केसरीले भनिन्, हो, तर म कसको घेरामा परे? सिपाहीहरूले भने, महाराज दिनानाथको। त्यसपछि केसरी हाँसेर भन्दछे, मूर्ख हो, अब दिनानाथ कहाँ महाराज रहेर महाराज भन्दछौ? भर्खरै महारानीले राजच्युत गरेको थाहा पाएनौ? यति सुनेपछि एउटा सिपाही गएर बुझेर आए तिनको कुरा सत्य रहेको ठहराए र सिपाहीहरू हटी केसरीसँग क्षमा मागी पुरा हाल जान्न दगुरेर बाहिर गए। अकस्मात सिपाहीहरू यसरी गएको देखेर अभागी र ईश्वरलाई धन्यवाद दिँदै थिए। अनि केसरी सामुन्ने आइन् र इसाराले तिमीलाई यहाँ ल्याउने व्यक्ति यिनै हुन् भनेर चप्पल सिंहलाई बताए। चप्पल सिंहले पनि केसरीलाई धेरै बेरसम्म घोरिएर हेरे। हुन पनि केसरी हेर्न लायकी सुन्दरी थिइन्, तिनमा कुनै खोट थिएन। अब तिनैजना बसेर कुरा गर्न लागे। केसरीले अभागीसँग भनिन्, यी सिपाहीहरू मभन्दा कति बेर पहिला आएका थिए, केही दुःख त दिएनन्? यो सुनि अभागीले अघि भएका सारा कुराहरू सुनाए। तब केसरीले चप्पल सिंहलाई सोधिन्, अब त यहाँको घाउ पनि ठिक भयो कि? चप्पल सिंह भन्दछन्, मेरो घाउ जसोसुकै होस्, पहिले यो भन कि म निरपराधीलाई यहाँ किन थुनेर राखेको, अनि मेरो मालिक कहाँ हुनुहुन्छ, कहिले भेट हुन्छ? केसरीले भनिन्, मैले होइन, यो चोटले नै यहाँ थुनेर राखिएको हो। राजा प्रतापसेन सकुशल हुनुहुन्छ, चिन्ता लिनु पर्दैन। बरु हिँड्ने शक्ति छ कि छैन मलाई भन्नुहोस्। चप्पल सिंहले भने, म आफू मात्र होइन, तिमीलाई समेत हिँडाउने शक्ति छ। त्यसपछि केसरीले भनिन्, तपाई जस्तो योग्य पुरुषको मुखबाट यस्तो कुरा शोभा दिँदैन। उनको यति कुरा सुनिसकेपछि चप्पल सिंहले बोले, चुप लाग नकचरी, तिमी कहाँ कि असल हौ र असल कुरा गर्ने? केसरीले भनी, म नकचरी हुँ त? चप्पल सिंहले फेरि भने, नभए पनि मैले बनाए, यहाँको चलनले जसलाई जे बनाए पनि हुँदो रहेछ त। उनको यस्तो कुरा सुनेर केसरीले भनी, तिम्रो यो असभ्य चालाले गर्दा नै कुनै दिन तिमीले जुत्ताको चुटाइ पाउन बेर छैन। त्यसपछि चप्पलले भन्दछन्, तिम्रो जुत्ताको चुटाइ पाउने व्यक्ति पनि आफूलाई भाग्यमानी सम्झनेछ भन्दै चप्पल सिंह जुरुक्क उठेर अर्को कोठामा गई एउटा मुसल ल्याएर केसरीको हातमा दिँदै भने, अहिलेदेखि नै कुट्ने अभ्यास गरिराख। यति भनेर उनी पछाडि फर्किदिए। केसरी पनि ठट्टामा एकपटक बिस्तारै पिठ्युमा हिर्काएर हाँसिन्। लाठी खाएपछि पनि चप्पल सिंह नहटेको देखेर मुसल पर फारी बनावटी रिस गर्दै भनी, तिमी त संसारभरिको सबैभन्दा लाज नभएको नकचरो रहेछौ। न त जुत्ता खाएको फिक्री छ, न त लट्ठी खाएको। अब मसँग कुरा गर्ने इच्छा भए ठट्टा छार। त्यसपछि चप्पल सिंह भन्दछन्, जेसुकै भन, जबसम्म मेरो केही हुँदैन तबसम्म म केही कुरा सुन्नेवाला छैन। अनि केसरीले जवाफ दिई, कस्तो अर्थ नबर्थको कुरा गरेको, कुरा बुझाएर भन न। अनि चप्पल सिंहले भने, भन्नु त भइगयो, इज्जतमा चोट पर्नेछ। पहिले यो भन कि तिमी के काम गरेर बसिरहेकी छौ? त्यसपछि केसरीले भनी, खासै केही होइन, महारानीको साथमा उनैको दयापात्री भएर बसेकी छु। चप्पल सिंह भन्दछन्, पियारी, तिमीले रानी भएर कमारी काम गर्नुहुन्छ भने मैले पनि महाराजा भएर आफ्ना मालिकको अधीनमा बस्दा के नै हुने हो र? त्यसपछि केसरीले भनी, यो कुरा अघि नै किन भन्नु भएन? चप्पल सिंह भन्दछन्, महाराज भएर पहिले नै आफूलाई उनको नोकर कसरी बनाउनु त? परन्तु महारानीकै पनि यो गति सुनेपछि त भन्न के को लाज। त्यसपछि केसरीले भनी, अनि तिम्रो जात चाहिँ के हो? चप्पलले भन्दछन्, पहिले तिमी भन अनि म भन्दछु। केसरी पनि बडो फुर्तीका साथ म वीर कन्या क्षेत्रीय वंशकी हुँ भनेर जवाफ दिन्छे। त्यो सुनेर चप्पल सिंह भन्दछन्, म पनि क्षेत्रीय मात्र होइन कि क्षेत्रीय वंशको सूर्य हुँ। अनि केसरी थप्दछे, अनि विवाह भएको छ कि छैन नि? चप्पल सिंह भन्दछन्, हजारौं भए तर एक पनि छैन। केसरीले त्यसको मतलब नबुझेर भन्दछे, के भन्न खोजेको? अनि चप्पल भन्दछन्, सानसानो कुराको पनि अर्थ भन्नुपर्ने कस्तो बुद्धि रहेछ। यो मन हजारौंतिर जान्छ तर एउटी पनि पाउँदिन भनेर भन्न खोजेको। त्यसपछि केसरीले भन्दछे, कोही पाए गर्नुहुन्छ त? उनको यस्तो कुरा सुनेर चप्पल प्रसन्न भएर भन्दछन्, बल्ल तिम्रो मनको कुरा जाने, तिमीलाई आफ्नो तुलना पाए त खुसी छु। यसै बखत अभागी आइपुगे र केसरीले भनिन्, यिनको स्वास्थ्य अब ठिक भएछ, म लैजान्छु। यसको सट्टामा योग्य काम परे भन्नुहोला, म हाजिर हुनेछु। चप्पल सिंहले पनि धन्दा नमान्नुहोला, म भेट्न आउँछु भन्दै दुवैजना त्यहाँबाट गए। सामुन्य आँखाले भेटेसम्म एउटा ठूलो चौर छ। त्यहाँ उम्रेको हरियो दुबो देख्दा मखमली वस्त्र बिछाए जस्तो देखिन्छ। त्यो चौरमा कुनै घर अथवा वृक्ष देखिँदैन। त्यही चौरको एउटा कुनामा दुईजना मानिस अरबी घोडामा चढेर बेगले आउँदैछन्। अन्दाजी 3 खण्ड मैदान नागिसकेपछि पछिल्लो सवारीले घोडा अगाडि बढाएर अगाडिको सवारीलाई रोक्यो। यसरी बाटो रोकेपछि अघिल्लो सवारले सोध्यो, किन अडिएको? पहिलोले भन्दछ, चाँडै नै पुगिन्छ भनेको सूर्यास्त हुने बेला भयो, अझ कति पर छ, त्यहाँ कुनै घर पनि देखिन्न। दोस्रोले भने, व्यर्थमा किन अल्मलिएको, ऊ त्यो पर देखिएको अग्लो टाकुरा पछाडि त हो नि, घोडा बढाउनुहोस्, एकैछिनको बाटो छ। यति कुरा गरेर एकछिन विचार गरी घोडा बढाएर दुवैजना गए। अघि भनेको स्थानमा पुग्दा त सूर्यास्त भयो। त्यहाँ एउटा ठूलो घर रहेछ, त्यसैको दलानमा बत्ती बलिरहेको। त्यहाँ पुगेपछि दुवैजना घोडसवारले भन्यो, तपाईँ भित्र हिँड्नुहोस्, म उनलाई लिएर आउँछु। त्यसको कुराले पहिलो झस्केर तरबार समाई तृष्ण दृष्टिले साथीलाई हेर्दै भन्यो, तिम्रो र मेरो अघि भएको कुरामा मलाई शङ्का लाग्यो, कहीँ धोका त गर्दैनौ? दोस्रोले भन्यो, अघिको कुरा भन। पहिलोले भन्दछ, तिमीले मसँग तिम्रो साथी सानो घरमा थुनिएको छ भन्थ्यौ, यो त ठुलो किला रहेछ। भइगयो, अब तिम्रो मानिस राखेर मेरो साथीलाई ल्याऊ र म रुपैयाँ गनिदिन्छु। त्यसपछि तिमी आफ्नो बाटो लाग, म आफ्नो। यसमा केही फरक देखे भने तरबार हातमा छ अनि तिमी नजिकै छौ, मलाई पछि के होला भन्ने कुराको कति पनि डर छैन। दोस्रोले भन्दछन्, पहिले भित्र त हिँड्नुहोस्, म तपाईँलाई एकछिन पनि एक्लै छाड्दिन। यस्तो कुरा सुनेर पहिलो सवार विचार गर्दै थिए। त्यही मौकामा अर्कोले एक मुड्की हिर्कायो। त्यो चोट छलेर साथको सवारलाई तरबारले हानी उनले दुई टुक्रा पारे र त्यही बखतमा 10-12 जना मान्छेको घेराले पहिलो सवारलाई पक्रेर पाता कसी हातमुख बाँधेर केही बोल्न नदिई दलानबाट पर लगेर ढोका खोली सरासर भित्र लगी एउटा राम्रो बैठकमा पुर्यायो। त्यहाँ एउटा सिंहासनमा श्रीपेच लगाएको राजा बसेको रहेछ र नजिकै कुर्सीहरूमा भाइ भारदारहरू पनि। बाँधिएको व्यक्तिलाई राजाको नजिकै उभ्याएर लैजानेहरूले राजालाई सलाम गरेपछि तिनीहरूलाई भने। अनि बाँधिएको मान्छे रिसले चुर भएर भने, मैले आजसम्म ईश्वर र मातापिता बाहेक कसैको सामुन्ने शिर झुकाएको छैन। तेरा राजा मेरा को हुन् र मैले सलाम गर्ने? त्यसपछि ती बाँधिएका व्यक्तिलाई त्यहीँ छोडेर ती सिपाहीहरू बाहिर गए। ती बाँधिएका व्यक्ति अरू कोही नभएर प्रताप सिंह हुन्। 1000 असर्फी दिएर चपल सिंहलाई बन्धमुक्त गर्न अघि काटिएको मानिसका साथ आएका थिए। छलमा परेर अहिले आफै बाँधिए। त्यसपछि दीनानाथले प्रतापलाई हेर्दै भने, प्रताप, राज्य पाएको 2 दिनमा यस्तो घमण्ड? मलाई सलाम पनि गर्न नहुने भयो?
हुन त तिमीले ठुलो मानेर ठुलो र तिमीले सानो मानेर म सानो हुने होइन। म को हुँ चिन्यौ होला नि? त्यसपछि प्रतापसेनले भने, ओहो, अस्ति राज्यबाट निकालिएको दिनानाथ होइनौ? मैले आज मात्र घमण्ड गरेको होइन, मेरो त बानी नै यस्तै छ। मेरो परिचय त गुफामा आउनासाथ पाएका थियौ, जानी जानी घमण्डी किन भन्छौ? राजालाई यसरी हेला गरेर बोलेको सुनि त्यहाँ बसेका भाइ भारदारहरू प्रतापलाई काँचै खान्छौँ जस्तो गरेर हेर्दै थिए, तर बिना हुकुम केही गर्न सक्दैनथे। त्यसपछि दिनानाथले प्रतापलाई भने, म तिम्रो ठुलो शत्रु हुँ भन्ने कुरा थाहा पायौ? प्रतापले भन्दछन्, चोरले चाहिँ छल गरेर एक्लोलाई धेरै मिलेर बाँध्ने पनि ठुलो शत्रु हुन्छ र? त्यसपछि दिनानाथ भन्दछन्, जसरी भए पनि शत्रुलाई बसमा पार्नु बुद्धिमानी हो, बुझ्यौ? ल भन, अहिले तिम्रो प्राण मेरो हातमा छ कि छैन त? प्रताप रिसाएर भन्दछन्, मेरो आयु शेष रहेछ भने तैँले त के, तेरा सात पुस्ताले पनि मार्न सक्दैनन्। त्यसपछि दिनानाथ भन्दछन्, अहिले मेरो एउटा सानो सङ्केतले सयौं तरबारहरू एकैचोटि तेरो गर्दनमा पर्न सक्छ। त्यसपछि प्रताप पनि बडो निडर भएर भन्दछन्, तेरो बुद्धिले यति नै उचित ठाने गरिहेर, किनभने मलाई मर्छु कि भन्ने डर छैन। फेरि जो मृत्युदेखि भयभीत हुन्छ तिनै कायर कहलिन्छन्। बुझे, त वीर रहेछस्, मर्ने डर छैन, तर बाँच्ने उपाय भने गर्दैछस् कि गर्दैनस्? त्यसपछि प्रतापले भने, उचित रहेछ भने गर्दछु। यति भनेपछि खल्तीबाट एउटा कागज झिकेर दिँदै यसमा सही गर भने। प्रतापले कागज हेरेर पढेपछि रिसले चुर भई कागज च्याल्दै भने, धिक्कार छ पाखण्डी, मेरो बानी जानेर पनि तेरो यत्रो हिम्मत? मेरो हातमा तरवार भए उत्तर तुरुन्त दिने थिए। दिनानाथ रिसाएर भन्दछन्, आफ्नो बुद्धिले आफै दुःख पाउन आँटिस, तापनि 2-4 दिन विचार गर्ने समय दिन्छु। यदि त्यति बेलासम्म पनि भनेनस् भने तेरो शरीरको सारा मासु काटेर तँलाई मार्नेछु। यति भनेर सिपाहीहरूलाई बोलाई यसलाई थुन्नु र खुब होसियार रहनु, भागे भने तिमीहरूको प्राण जान्छ भनेर पठायो। यी सबै घटना भएको एक दिनपछि बिहान सबेरै आधा सहरमा आगो लागेर चारैतिर भागाभाग र मान्छेहरूले कराएको घोर शब्दले सुनेर मन डराउने भयो। हाहाकार गर्दै सबैजना आफ्नो प्राण बचाउने उपाय गर्न लागे। यसै मौकामा चपल सिंहलाई लिएर केसरी महारानी कहाँ पुगिन्। नयाँ मानिस साथमा देखेर महारानीले केसरीलाई सोधिन्, यिनी को हुन्? केसरी भन्दछिन्, यिनी महाराजका साथी हुन्। अघि चोट लागेको हुनाले अन्त्य राखेको थिए। अब निकै राम्रो भएर महाराजसँग भेट गर्ने इच्छा गरेकोले ल्याएकी हुँ। महारानीले भनिन्, केसरी, त्यसो भए त महाराज कसैको जालमा परे, किनभने एकैछिन पहिले एउटा मान्छे आएर चोरले हजुरको साथीलाई थुनेको छ, 100 असर्फी दिए मात्र छोड्छु भन्दथ्यो। त्यसपछि महाराज असर्फी लिएर उनैका साथ लागेर गए। अब सवार चारैतिर पठाई तुरन्त पत्ता लगाउने काम गरिहाल, नत्र सर्वनाश हुनेछ। यो कुरा सुनेर केसरी र केही योग्य सवारहरू महाराजलाई खोज्न भनी निस्किए। यता प्रजाहरूमा नयाँ महाराज हराए, दिनानाथले फौज लिएर किल्ला जित्न लागे भनेर ठुलो हल्ला हुन लाग्यो। त्यसको एकछिनपछि स्वयं दिनानाथ उभिएर आफ्ना फौजद्वारा सहरमा आगो लगाउनु र फेला परेका जाति सबैलाई त्यसैमा होमिदिनु भन्दै अगाडि बढ्न लागेको देखियो। यो खबर महारानी कहाँ पुग्यो र उनले पनि आफ्नो सबै सेनाहरूलाई लड्न तयार हुने हुक्म दिएर आफू पनि तरबार लिई युद्धमा जान तयार भएको देखेर चप्पल सिंहले भने, मलाई के हुकुम दिनुहुन्छ? जबसम्म प्राण रहला शत्रुलाई दरबार नजिक आउन दिने छैन। म मरेपछि मात्र हजुर युद्धमा सवारी हुनुहोला। चप्पल सिंहको यस्तो कुरा सुनेर महारानीले भनिन्, तिमी नै सिद्धियौ भने मैले महाराजालाई के उत्तर दिने? त्यसपछि चप्पल सिंह भन्दछन्, युद्धमा गएर हजुरको एक थोपा पनि रगत बग्यो भने त हुँदाहुँदै किन यस्तो भयो भनेर मैले चाहिँ के उत्तर दिने? यति सुनेर रानी प्रसन्न भइकन चप्पल सिंहलाई सेनापति बनाएर तरबार दिई युद्धमा पठाइन्।
यिनले गएर आफूले जे भएको फौज तीन भागमा लगाई दुई भाग दरबारको रक्षाको लागि र एक भाग आफूले लिएर गएर शत्रुको समाचार ज्ञात गरिरहेका थिए। त्यसै बेलामा निकै परबाट ठुलो उडाउँदै घोडा हात्ती र रथ अनि पैदल सिपाहीहरू आउन लागेको देखे। अलि नजिक आएपछि अन्दाजी 1000 रहेछन् भन्ने ज्ञान भयो। आफ्ना पल्टन थोरै देखेर अघि लुकाएर राखेका दुई भाग पल्टन पनि बोलाएर छट्ट लाइन मिलाई ती सबैलाई भन्न थाले, हे वीर हो, शत्रुको नाश गर्ने यही मौका हो। प्राणको बाजी थापेर आउनु र आफ्नो नाम अमर राख्नु, कसैले पनि भगुवा भन्न नपाउन्। उता दिनानाथले राजा नभएपछि मसित लड्न आउन कुन वीरले आँट गर्ला र भनेर अनुमान गरिरहेका थिए। तर सामुन्ने ठुलै फौज देखेर आफ्नो फौजलाई रोकी ठिक्कसित लाम मिलाएर घात गर्ने मौका हेर्न लागे। यता चपल सिंहले पनि पहिले शत्रुले आक्रमण गरेपछि मात्र तिनीहरूमा शस्त्र चलाउनु भन्ने आज्ञा दिएका थिए। त्यसपछि उता दिनानाथका फौजबाट सेनापति स्वयं निस्केर भन्न लाग्यो, लौ तिमीहरूको पनि कोही सेनापति भए अगाडि सरेर आओस्। त्यसको यस्तो हाँक सुनेर चप्पल सिंह पनि घोडा नचाउँदै अगाडि गएर दुवैजना आफ्नो पराक्रम देखाएर शस्त्र अस्त्रले लड्न लागे। निकै बेरसम्म लडेपछि चप्पल सिंहले सेनापतिलाई दुई टुक्रा पारिदिए। यो देखेर दिनानाथको फौजमा ठुलै हल्लाखल्ला भयो। सेनापतिको मृत्युले स्वयं दिनानाथ पनि शोकग्रस्त भए, किनकि तिनलाई यो सेनापतिको ठुलो भरोसा थियो। त्यसपछि राजा चिन्तित हुँदै सेनापतिको भाइलाई हेरेर भने, यसलाई मारेर आयो भने तिमीलाई दाजुकै पदवी दिनेछौ, जाऊ। यति सुनिसकेपछि उनी पनि चपल सिंहलाई मार्न भनी अगाडि आयो। चपल सिंहले तिनलाई एकछिन बिरालोले मुछा चाहिँ खेलायो र कोराले 10 कोरा हिर्काएपछि त्यसले प्राण जोगाएर भाग्यो। यो देखेर सारा फौजले थपरी बज्जाइ हाँस्न थाले। आफ्नो मानिसको यस्तो दुर्गति देखेर रिसले चुर भई पहिले त्यो भगुवालाई काटेर सेनालाई उर्दिदिए। लौ अब यो शत्रुहरूलाई मुला काटे चाहिँ काट भन्दै उनी अगाडि बढे। उता चपल सिंहको आज्ञाले फौजहरूले शत्रुको सेखी झार्न थाले। ठूलो युद्ध भयो। धेरैतिरका धेरै सेनाहरू मारिए। रगतको नदी बगियो। दुवै थरी जित्ने आशामा लडिरहेका थिए, तापनि कसैको जितको सङ्केत हुने थिएन। साँझ परेपछि युद्ध रोकेर दुवै पक्षहरू विश्राम गर्न गए। चपल सिंह पनि युद्धको सारा हाल महारानीलाई सुनाई आफ्नो क्याम्पमा आएर आराम गरिरहेका थिए। तर उनलाई निन्द्रा भने लागेको थिएन। दुई प्रहर रात बितेपछि केही शब्द सुने चाहिँ भएर उनी बिस्तारै उठेर यताउता हेर्दा त कुनै मानिसले बाहिरबाट पालको डोरी काटेर भित्र आउने चेष्टा गरिरहेको देखे। तर उनी चुप्प लागेर हेरी मात्र रहे, केही बोलेनन्। पालको कपडा काटेर त्यो मान्छे भित्र आयो र तरबारलाई हातमा लिएर चपल सिंहलाई काट्ने विचारले माथि उठायो। त्यति नै बेला फुर्ती साथ उसलाई पछारेर छातीमा बसी घाँटीमा तरबार राखेर भने, मैले सोधेको कुराको ठिक ठिक उत्तर दिन्छस् कि दिँदैनस्? त्यस मानिसले भने, हजुर प्राण बकस भयो भने अवश्य दिनेछु। त्यसपछि चप्पलले भने, तैँले अझ पनि प्राणकै आशा राखेका छस् त? मानिस भन्दछन्, अवश्य, मेरो प्राण बाँच्छ भने एउटा अमूल्य सूचना पनि दिन सक्छु। ती मानिसको यस्तो कुरा सुनेर चप्पल सिंहले भन्दछन्, तेरो प्राण बकस दिन्छु, कुरा के हो भन्। अनि मानिस भन्दछन्, हजुरले बकस दिनुहुन्छ भन्ने के प्रमाण छ? अनि चप्पलले भन्दछन्, सत्य भन्दछु, मलाई प्रसन्न पार्ने कुरा रहेछ भने म अवश्य पनि प्राणदान दिनेछु। अनि मानिस भन्दछन्, आजको रातभरिमा केही उपाय भएन भने भोलि हजुरको राजा काटिनेछन्। उनको यस्तो कुरा सुनेर चप्पल सिंह निकै चिन्तित भए र उनले भने, हाम्रा राजा अहिले कहाँ छन्? अनि त्यस मानिसले भने, पहिले मलाई छोडिदिने पुरा विश्वास पार्नुहोस् अनि मात्र सबै कुरा भन्दछु। चप्पल सिंहले पनि जसोतसो गरेर उनलाई विश्वास दिलाएपछि ती मानिस भन्दछन्, तपाईँका राजा हाम्रा महाराज दिनानाथको कैदमा छन्, भोलि बिहानै काटिन्छन्, तर स्वयं जानुहुन्छ भने बचाएर ल्याउन सक्नुहुन्छ जस्तो लाग्दछ।
त्यसपछि चपल सिंहले भने, त यहाँ के गर्न आएको अनि कसले पठाएको हो? त्यसपछि ती मानिसले भने, तपाईको टाउको काटेर ल्याउनेलाई 1000 असर्फी इनाम दिने उर्दी सुनेर लोभले आएको हो। म दीनानाथको गुप्तचर विभागको प्रधान हुँ। अहिले यहाँ हजुरसँग आफ्नै प्राणको भिक्षा माग्दैछु। बरु हजुरको राजालाई बचाउने एउटा उपाय भन्छु। यहाँबाट हजुर र म घोडा चढेर किल्लामा जाउँ। त्यहाँ अहिले राजा बस्दैनन्। गढीका हाकिमलाई भेटी राजाको हुकुमले थुनुवालाई लिन आएका हौँ भनेर भनौँ। अनि थुनुवालाई बाहिर निकालिसकेपछि तपाईँ आफ्नो बाटो, म आफ्नो बाटो। चपल सिंहलाई उनको कुरा सही लाग्यो। तैपनि उनले एकचोटि भने, अनि गढीको हाकिमले तिम्रो विश्वास गर्दछन् त? त्यस मानिसले भने, त्यो कुरा म मिलाउँछु, धन्नै मान्नु पर्दैन। त्यसपछि चपल सिंह एकैछिन विचार गर्न लागे। यसको भनाइमा जाँदा मैले धोका पो खाने हो कि? म समेत थुनिए भने त रानीको फौजको के गति होला? जानु पनि अत्यन्त जरुरी छ। अब यसलाई आफ्नो बसमा राखेर काम पनि हुने, यसले पनि केही गर्न नसक्ने, यसलाई नलगी काम पनि हुँदैन। राजा बिना बाँच्नु पनि व्यर्थ छ, इत्यादि तर्कना गर्दै जाने निश्चय गरेर त्यसलाई भने, गढीमा पुगेपछि धोका त दिँदैनस् नि? त्यसको निमित्त तँलाई पाता कसी दोसल्ला ओढाएर लिएर जान्छु। अरूले देख्दा पनि थाहा पाउन सक्दैनन्। तँ पनि मेरो कब्जामा रहन्छस्। यदि तैँले भनेको कुरा असत्य रहेछ र दुःख मात्र भयो भने तुरुन्त काट्छु। चपल सिंहको कुरा सुनेर उसले भन्यो, म तिमीसँग कुनै कुराको गद्दार गर्ने छैन। तिमीले भने चाहिँ म पनि गर्न तयार छु, तर मलाई छोड्ने कुरामा भने तलमाथि नपरोस्। त्यसपछि चप्पल सिंहले भने, उल्लु, तेरो र मेरो बुद्धिमा धेरै फरक छ। काम भयो भने तँलाई छोड्ने मात्र होइन, प्रसन्न पार्नेछु। त्यसपछि त्यस मानिसले भने, उसो भए अब छिट्टै जानु पर्दछ, उज्यालो भयो भने सर्वनाश हुनेछ। त्यसपछि चप्पल सिंहले सिपाहीद्वारा फौजको सरदारलाई बोलाएर भने, म योसँग एउटा नक्कै नहुने काम परेर जान लागेको छु। भोलि सूर्योदय भएपछि पनि आइन भने यसैको जालमा परे भनेर जान्नु र महारानीलाई खबर गर्नु। म नआएसम्म सेनाको ठिकसँग रक्षा गर्नु। उनको यस्तो कुरा सुनेर सरदार भन्दछन्, हिजोको युद्ध केवल हजुरको साहसले जितियो। भोलि सेनाहरूले हजुरलाई देखेनन् भने त हरेस खानेछन्। त्यसकारण हजुरले अहिले यसको साथमा जानु मेरो बुद्धिले उचित देखिन। त्यसपछि चप्पलले भने, तिमीले भनेको सबै कुरा सत्य हो, तर म अहिले यहाँ पुगिन भने ठुलो हानि हुनेछ। सरदारले भने, यदि हजुरलाई त्यही उचित लाग्दछ भने म धेरै के जान्दछु र। यति भनी चप्पल सिंहले भित्रबाट दुईवटा घोडा, दोसल्ला र सानो सिक्री लिएर आउन सरदारलाई अडाए। अनि सरदारले सबै कुरा लिएर चप्पल सिंहलाई दिए। त्यसपछि चप्पल सिंहले त्यस व्यक्तिलाई पातो फर्काई सिक्रीले बाँधे र दोसल्ला ओढाएर दुवै हात छोप्न लगाए। यसरी दुवैजना पालबाट बाहिर आएर दुईवटा असल घोडाहरू चढे। अनि चप्पल सिंहले अर्को घोडाको लगाम पनि आफैले समाते र बदुवा भएको मानिसले सङ्केत गरेको बाटोतिर सरासर गए। कस्तो लाग्यो त हजुरलाई आजको भाग? आशा गर्दछु मन पर्यो होला। अर्को भाग पनि म छिट्टै लिएर आउने बाचाका साथ अहिलेलाई पनि बिदा चाहन्छु। हजुरको दिन शुभ रहोस्। नमस्ते।